दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरवाको लुम्बिनी गेटतर्फ आइपुगेका छौँ। अब यहाँका कार्यक्रमको विषयमा यहाँलाई झझल्को दिँदैछौँ। अहिले लुम्बिनी रोडको दुवै साइडतर्फ भिक्षुहरूको दह्रो उपस्थिति हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा दिइरहेको छौँ, देखिरहेको छौँ। अहिले यो कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले भैरवामा हामी केन्द्रित छौँ। अहिले कार्यक्रम स्थलतर्फ हामी अगाडि बढ्दैछौँ। अहिले बौद्ध मार्गी भिक्षुहरूको दह्रो उपस्थिति हामी लुम्बिनी रोडको लुम्बिनी गेटतर्फ देख्दैछौँ। ध्यानमग्न हुनुहुन्छ। अहिले हामी सिद्धार्थनगर भैरवाको लुम्बिनी गेटतर्फको सम्पूर्ण जानकारी हामी दिँदैछौँ। अहिले विशेष नेपाल स्थित सिद्धार्थनगर भैरवाको यस कार्यक्रमको झझल्को हामी भैरवाको लुम्बिनी गेटमा भइरहेको जानकारी दिँदैछौँ। अहिले विशेष बुद्धिस्ट भिक्षुहरू ध्यानमग्नमा हुनुहुन्छ, ध्यानमा हुनुहुन्छ। अहिले हामी देखिरहेको छौँ। यो कार्यक्रम विधिवत अगाडि पनि बढिरहेको छ। निकै लामो लाइन छ यहाँ। अहिले विशेष यस कार्यक्रमको विषयमा यहाँ ब्रिफिङ गर्ने नभएकोले अलिक गाह्रो भएको छ। दाजु, केही बोल्न सक्नुहुन्छ?
हजुर, म पोखराबाट।
कहाँबाट आउनुभएको होला? पोखराबाट। आज यो कार्यक्रम के कार्यक्रम हो भैरवामा भइरहेको?
भैरवामा भएको आज गौतम बुद्धको यो आज यो लुम्बिनी गेटमा कार्यक्रम हो, यो खास हाम्रो थाहा भयो।
यो वर्षेनी हुने गर्छ भैरवा, मतलब यही चैतमै हुने हो।
वर्ष वर्ष पनि हुन्छ। हजुर हजुर, पोखराबाट।
पोखराबाट आउनुभएको। हजुरको शुभ नाम?
मेरो काजीमान सुनार।
काजीमान सुनारजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई छोटो जानकारी उपलब्ध गराइदिनुमा। हामी आगामी दिनमा पनि सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई बिदा चाहन्छु।
हजुर।
नमस्कार। अहिले हामी भैरवा लुम्बिनी गेटको झझल्को हामी दिँदैछौँ। बौद्ध मार्गीहरूको आज ठुलो उपस्थिति हामी देख्दैछौँ लुम्बिनी गेटमा। अहिले दुवै लेनतर्फ यो उपस्थिति छ। कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। अहिले हामी भैरवामा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। आज निकै लामो जनसहभागिता रहेको छ यहाँ आज भैरवामा लुम्बिनी गेटमा। विशेष अहिले हामी भैरवामा भएको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले विशेष लामो उपस्थिति छ यहाँ, दुई लाइनमा छ अहिले। अहिले हामी दोस्रो लाइनतर्फ जाँदैछौँ। अहिले विशेष भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले हामी लुम्बिनी गेटतर्फको कार्यक्रमको झझल्को दिँदैछौँ। निकै लामो दुवै साइडतिर उपस्थिति छ। अहिले देश विदेशबाट पनि यो उपस्थिति, वेयर फ्रम थाइल्यान्डबाट पनि यहाँ यस कार्यक्रममा उपस्थिति हुनुभएको हामी देखिरहेको छ।
Thailand.
निकै लामबद्ध छ दुवै साइडमा आज माहौल छ।
บรรยายอยู่
अहिले हामी विशेष अहिले कार्यक्रमको झझल्को दिँदैछ भैरवा। निकै लामो लाइन छ अहिले भैरवामा। सामाजिक सङ्घ संस्था लगायत महिलाहरूको पनि दह्रो उपस्थिति अहिले हामी देख्दैछौँ यस क्षेत्रमा। निकै लामो लाइन छ अहिले हामी देख्दैछौँ। भैरवाको लुम्बिनी गेटमा यो कार्यक्रम भइरहेको हामी जानकारी टक्राउँदैछौँ। विभिन्न सामाजिक सङ्घ संस्था लगायत प्रबुद्ध महिलाहरूको बाक्लो उपस्थिति छ। कहाँबाट आउनुभयो महिना?
हामी यहीँ भैरवादेखि।
भैरवाबाट?
हजुर हजुर।
कुनै संस्थाबाट आउनुभएको?
होइन,
होइन है। अहिले विशेष
हामी गृहिणीहरू।
निकै दुवै लाइनमा अहिले भिड छ। अब हामी यहाँका सम्पूर्ण गतिविधि, विभिन्न धार्मिक प्रबुद्ध व्यक्तित्व, सामाजिक संस्थाका महिलावृन्दहरूको पनि लामो उपस्थित छ आज। दुवै लेनतर्फको यो दृश्य हो आज भैरवामा। अहिले हामी भैरवाको लुम्बिनी गेटतर्फ भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले विशेष सामाजिक संस्था लगायत महिलावृन्दहरूको पनि निकै बाक्लो उपस्थिति छ यो कार्यक्रममा। अहिले हामी भैरवाको लुम्बिनी गेटतर्फ आइपुगेका छौँ। दुवै लेनतर्फ निकै बाक्लो उपस्थिति छ, हामी देखिरहेका छौँ। अहिले विशेष भैरवाको कार्यक्रममा हामी केन्द्रित छौँ। निकै बाक्लो उपस्थिति छ आज भैरवामा।
उहाँले आफ्नो
अहिले विशेष भैरवा,
6 वर्षको अथक प्रयासका साथ 35 वर्षको उमेरमा
अहिले भैरवाको यस कार्यक्रमको झझल्को हामी दिँदैछौँ। निकै बाक्लो उपस्थिति छ आज भैरवामा। अहिले हामी कार्यक्रम स्थलतर्फ करिब करिब नगिच आइसकेका छौँ।
भिक्षु माध्यमबाट आजसम्म पनि भगवानको शिक्षा जस्तै जस्तै सिक्ने
हामी भैरवाको लुम्बिनी गेटतर्फको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ।
मार्गमा हुने अवसर हामीमा भएको। इतिहासको यो मोडमा हामी भिक्षु सङ्घका साथ सुखद धर्मयात्रामा सहभागी भइरहेका छौँ।
कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। हामी दोस्रो लाइनतर्फ आउँदैछौँ।
इतिहासको पाना पल्टाउने हो भने भगवान बुद्धको महापरिनिर्वाण पश्चात लुम्बिनी क्षेत्रमा महत्त्वपूर्ण र विशाल बौद्ध गतिविधिहरू निरन्तर रूपमा लामो समयसम्म रहेको पाइन्छ।
अहिले भैरवाको लुम्बिनी गेटतर्फ भइरहेको कार्यक्रमको झझल्को हामी दिँदैछौँ।
राजा अशोकले स्थापना गर्नुभएको अशोक स्तम्भ यो क्षेत्रको एक महत्त्वपूर्ण ऐतिहासिक
म्याडम नमस्कार, कति बजी सुरु भएको यो?
यो कति बजीमा सुरु भयो?
प्रमाणको रूपमा रहँदै आएको छ। केही यात्रीहरूको यात्रा बढाउनुकै कारण पछिल्लो
कति बजीसम्म हुन्छ यहाँ आज?
खै अहिलेसम्म थाहा भएको छैन के अरे कति बजी
समयमा यो क्षेत्र पत्ता
थाहा छैन।
हुन्छ।
लगाउन समेत सहज भएको छ।
हामी
थाहा भएको छैन के अरे।
सन्
5 बजी आइपुग्यो हामी यहाँ।
कोसिस गर्दैछौँ।
1997बाट लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ।
हामी कोसिस गर्दैछौँ। अहिले विशेष हामी बौद्धिक धर्मावलम्बीहरूको विशेष कार्यक्रमको हामी झझल्को दिँदैछौँ।
त्यसै गरी बौद्ध गतिविधि सञ्चालन गर्न र लुम्बिनीलाई अन्तर्राष्ट्रिय गन्तव्य रूपमा विकास गर्न विश्वभरिका
अहिले भैरवाबाट
बौद्ध धर्मावलम्बी देशहरू म्यानमार, श्रीलङ्का, जापान, थाइल्यान्ड, चीन र भियतनाम जस्ता राष्ट्रहरूले आफ्नै मौलिक वास्तुकला आधारित विहार र गुम्बाहरू निर्माण।
विशेष हामी भैरवाको लुम्बिनी गेटमा भइरहेको सम्पूर्ण जानकारी टक्राउँदैछौँ। निकै बाक्लो उपस्थिति छ दुवै लाइनमा हामी देख्दैछौँ।
यसले लुम्बिनीलाई एउटा अन्तर्राष्ट्रिय सांस्कृतिक सङ्गम स्थलको
समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन यस क्षेत्रमा दह्रो उपस्थिति छ आज।
रूपमा स्थापित गरेको छ। लुम्बिनीका विहार तथा गोम्पाहरू निर्माण गर्न दिएकोले विश्व बौद्ध जगत कस्तो छ भन्ने कुरा केवल लुम्बिनीको भ्रमण गर्दा नै जान्न र बुझ्न सकिन्छ।
अहिले हामी भैरवा क्षेत्रमा भएको सम्पूर्ण जानकारीहरू दिँदैछौँ।
विश्व शान्तिको मुहान बौद्ध धर्मको उद्गम स्थल लुम्बिनी र बृहत्तर लुम्बिनी क्षेत्र बौद्धहरूको चारधाम मध्येको एक समग्र प्राणी जगतको लागि नै विशाल आध्यात्मिक गन्तव्य स्थलको रूपमा रहेको छ।
आज लुम्बिनी गेटमा भइरहेको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। विधिवत यो कार्यक्रम अगाडि पनि बढिरहेको हामी जानकारी दिँदैछौँ।
आधुनिक कालमा यस क्षेत्रको धार्मिक, ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वको बारेमा संसारभर प्रचार प्रसार गर्न र यस क्षेत्रलाई सुविधायुक्त गन्तव्य स्थलको रूपमा विकास गर्न नेपाल सरकार, लुम्बिनी विकास कोष र सरोकारवालाहरूबाट भरपूर प्रयास भएको छ।
अहिले हामी लुम्बिनी गेटतर्फको सम्पूर्ण जानकारी दिँदैछौँ। यहाँ विधिवत यो कार्यक्रम अगाडि बढिसकेको छ।
सन् 1978मा तयार भएको लुम्बिनीको योजना पुरा हुने चरणमा रहेको छ। बृहत्तर लुम्बिनी क्षेत्रका पुरातात्विक क्षेत्रहरू जोड्ने पहुँच मार्गहरू निर्माण भएका छन्। तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने महत्त्वपूर्ण प्रयासहरू भइरहेको छ।
अहिले देश विदेशबाट ठुलो उपस्थितिको सङ्ख्या छ।
भर्खरै मात्रै गन्तव्य स्थलको योजनाबद्ध विकास गर्न र स्थानीय स्तरमा रोजगारीको सिर्जना गरी आय आर्जनमा वृद्धि गर्न विश्व ब्याङ्कसँग सहकार्यमा योजनाहरू सुरु गर्न लागेको यहाँहरूलाई जानकारी छ।
अहिले लुम्बिनी गेटको जस्ट अगाडि निकै बाक्लो उपस्थिति हामी देखिँदैछौँ अहिले भैरवामा। विधिवत यो कार्यक्रम पनि अगाडि बढिरहेको छ। अहिले देश विदेशबाट
म यो कार्यक्रम मार्फत सम्पूर्ण मानव जगतलाई लुम्बिनी क्षेत्रको भ्रमण गर्न, बुद्ध भगवानको शिक्षाको अनुसरण गर्दै दुःख मुक्तिको मार्गमा स्थापित हुने अवसरबाट लाभ लिन समेत आह्वान गर्दछु।
निकै बाक्लो उपस्थिति छ आज नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट। म्याडम, वेयर फ्रम यो?
अन्त्यमा यस ऐतिहासिक र सांस्कृतिक भूमिमा यहाँहरूको उपस्थितिले बुद्धको शिक्षालाई थप उचाइमा पुर्याउने विश्वास लिएको छु।
थाइल्यान्डबाट। हजुर, कहाँबाट पाल्नु भएको? काठमाडौँबाट। कति बजी सुरु भएको यो?
यो धम्म यात्रा हामी सबैको लागि अन्तिम आत्मीय शान्ति र
2:30 बजी।
आज लास्ट दिन हो
ज्ञानको स्रोत बनोस्।
आज लास्ट दिन हो
धर्मयात्रा।
धन्यवाद।
भोलि हामी काठमाडौँ जाँदैछौँ,
नमस्कार।
काठमाडौँ।
तर काठमाडौँमा स्वयम्भूमा हामी भिसा टर्न हुँदैछ।
ए
अनि 17 गते चाहिँ फेरि हामी पाटनमा भिसा टर्न गरेर सिधाउँदैछौँ।
धेरै धेरै धन्यवाद छ
म्याडम, जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
सदस्य सचिवज्यूलाई।
मेरो नाम सानो शोभा शाक्य हो।
लुम्बिनीको विकासको अभिभारा यहाँहरूको काँधमा
सानो शोभा शाक्य हो।
सानु कुमार शाक्यजी,
सानो शोभा शाक्य।
नेपाली र नेपाल सरकारले दिएको छ।
हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइराख्नेछ।
नेपाली यहाँहरूसँगै छ, निसन्देह
अहिले छोटो बिदा चाहन्छु। हस् त, नमस्कार।
हस् त, साधु साधु।
यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुराको विश्वास गर्दै पुनः एकपटक यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अहिले हामी
र केही समयमा भन्तेज्यूहरूबाट यही पछ्याइएको बेहालो पथबाट उहाँहरूको पथ अगाडि बढ्नेछ, हामीले पुष्प अर्पण गर्नेछौँ।
लुम्बिनी गेटमा भएको सम्पूर्ण जानकारीहरू जानकारी दिँदैछौँ। अहिले लुम्बिनी गेटको फर्स्ट फ्रन्ट साइडको
त्यो समय कुर्न केही समय मात्रै बाँकी छ। अब म महत्त्वपूर्ण यो यात्रा के कारणले महत्त्वपूर्ण छ त भन्ने सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइ छोटो समयमा राखिदिनु हुन लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध अध्ययन संकायका डिन श्रद्धेय डाक्टर मानिक रत्न शाक्यज्यूलाई अनुरोध गर्छु। May I request to Dr. Manik Ratna Shakya to light on the importance of this Dhamma Yatra. Thank you.
केही बाक्लो उपस्थितिको कार्यक्रम अहिले भइरहेको छ। अब वक्ताहरूले बोल्ने क्रम जारी छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भिक्षुगण, भिक्षुणीगण, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, गण्यमान्य व्यक्तित्वहरू लगायत श्रद्धालु उपासक उपासिकाहरू सबैलाई नमन गर्दछु।
दर्शकवृन्द,
आजको धम्मयात्रा कार्यक्रममा केही शब्द राख्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
आज विशेष अहिले देश विदेशबाट पाल्नुहुने बौद्धिक धर्मावलम्बीहरूको बाक्लो उपस्थिति छ आज यहाँ हामी देख्दैछौँ।
धम्मयात्रा जुन शब्द धम्म र यात्रा दुई शब्दको संयुक्त रूप हो।
सिद्धार्थ नगरपालिकाका उपमेयरजीको पनि उपस्थिति हामी देख्दैछौँ।
यहाँ धम्म यात्रा भन्नाले मात्र मानिसहरूको, व्यक्तिहरूको यात्रा होइन, यो साँच्चीकै धम्मको यात्रा हो।
उहाँ उमा अधिकारीजी हुनुहुन्छ। अहिले हामी लुम्बिनी गेटको कार्यक्रमको सम्पूर्ण झझल्को
बुद्धका उपदेशहरू, बुद्धका सन्देशहरू सम्प्रेषण गर्ने यात्रा हो।
दिँदैछौँ। अहिले विशेष कार्यक्रममा अहिले उमा अधिकारीजीको भैरवामा यस कार्यक्रममा उपस्थिति हामी देख्दैछौँ।
त्यस्तै जीवन र जगतबाट मुक्त पाउने, मुक्त हुने शिक्षाको सम्प्रेषण गर्ने यात्रा हो।
हामी आगामी दिनमा पनि उहाँलाई सम्पर्कमा ल्याउने नै छौँ भने यसै गरी अहिले उपमेयर इम्तियाज अहमद खानजीलाई पनि यस कार्यक्रममा हामी देखिरहेको छौँ।
यसलाई सरल भाषामा भन्ने हो भने मैत्री, करुणा, मुदिता, उपेक्षा, शान्ति, अहिंसाको सन्देश फैलाउने यात्रा हो। त्यसैले यो यात्रा अत्यन्त महत्त्वपूर्ण छ। यहाँहरू सबैलाई विदितै छ, अहिले विश्वमा विभिन्न किसिमका गतिविधिहरू, आतंकित गतिविधिहरू भइरहेका छन्। विभिन्न देशहरू बीच युद्ध भइरहेका छन्। आफ्नो स्वार्थ परिपूर्तिको लागि, आफ्नो सीमित इच्छा परिपूर्तिको लागि युद्ध भइरहेका छन्। जस युद्धको कारण धेरै मानिसहरू आतंकित छन्, त्रसित छन्। यस्तो परिस्थितिमा, यस्तो परिवेशमा शान्तिको शिक्षा फैलाउनु अत्यन्तै आवश्यक छ। यस्तो अवस्थामा अहिंसाको, मैत्रीको, करुणाको शिक्षा फैलाउनु अत्यन्तै आवश्यक छ। त्यसकारण यस्तो परिस्थितिमा अहिले हामी धम्म यात्रा गरिरहेका छौँ, जसको मूल लक्ष्य भनेको अहिंसा, शान्ति र सद्भाव फैलाउनु हो। यो यात्राले अवश्य पनि नेपाल लगायत विश्वमै शान्तिको शिक्षा फैलाउन मद्दत पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पनि यस्तै किसिमका विविध शिक्षाहरू फैलाउनेमा हामी तत्पर छौँ, हामीले प्रयास गरिरहेका छौँ। यो धम्म यात्रालाई हेर्दा मलाई यस्तो अनुभूति हुन्छ कि यो एउटा ऐतिहासिक यात्राको पुनर्जागरण हो, किनकि बुद्धकालमा पनि यस्तै किसिमको यात्रा भएको थियो। त्यो बेला राजा शुद्धोदनलाई आफ्नो पुत्र शाक्यमुनि बुद्धले बोधिज्ञान प्राप्तिपछि उहाँको धेरै प्रचार प्रसार भयो र राजा शुद्धोदनलाई आफ्नो छोरोलाई भेट्ने इच्छा लाग्यो। त्यसकारण उहाँले दूतहरू पठाउनुभयो। धेरैले प्रयास गरे तर सक्नु भएन।
कार्यक्रम विधिवत अगाडि बढिसकेको छ। अहिले विभिन्न सामाजिक संस्था लगायत महिलाहरूको पनि बाक्लो उपस्थिति हामी देखिरहेको छौँ यस क्षेत्रमा।
अन्तमा कालुदाई भन्ने एकजना मन्त्रीलाई उहाँले पठाउनुभयो र कालुदाई मन्त्रीले बुद्धको अगाडि कसरी विश्लेषण गर्नुभयो, अत्यन्त रोचक छ। कालुदाई मन्त्रीले त्यो बेला बुद्धलाई सिधै भन्न सक्नु भएन। कालुदाई मन्त्रीले राजगृहबाट यो कपिलवस्तुतिर आउने जुन मार्ग छ त्यो मार्गको विषयमा विश्लेषण गर्नुभयो।
हामी देख्दैछौँ भैरहवामा समाजका प्रबुद्ध व्यक्तित्व, बुद्धिस्ट प्राणी सङ्घ लगायत विशेष प्रबुद्ध व्यक्तित्वहरूको लामो उपस्थिति हामी देख्दैछौँ।
यो मार्ग यो समयमा अत्यन्त राम्रो छ, जाडो पनि होइन, गर्मी पनि होइन। मार्गमा विविध किसिमका फुलहरू फुलिरहेका छन्।
त्योहरूको पनि
चराचुरुङ्गीको आवाजबाट अत्यन्त सौन्दर्ययुक्त, रोचकयुक्त, मनोरमयुक्त यस्तो किसिमको अवस्था छ।
अहिले विशेष हामी विशेष कार्यक्रमको तयारी
यो कुरो सुनिसकेपछि शाक्यमुनि बुद्धले आफैले सोध्नुभयो, हे कालुदाई, तिमीले यो चर्चा मेरो अगाडि किन गरिरह्यौ? कालुदाईले भने, हजुरको पिता शुद्धोधनले हजुरलाई कपिलवस्तुमा निमन्त्रणा गर्नुभएको छ। त्यसपछि शाक्यमुनि बुद्धले त्यो निमन्त्रणालाई स्वीकार गर्नुभयो र त्यसको फलस्वरूप शाक्यमुनि बुद्ध लुम्बिनी कपिलवस्तु आउनुभयो। र त्यही यात्राको स्मरण गर्दै आज हामी यो धम्म यात्रा गरिरहेका छौँ। र यहाँ यो कुरो पनि भन्नु आवश्यक छ कि बुद्धकालको समयमा कालुदाई मन्त्रीले धम्म यात्राको लागि अथक प्रयास गर्नुभयो भने अहिलेको परिस्थितिमा श्रद्धेय भिक्षु थावरा भन्तेले धेरै प्रयास गर्नुभएको छ। During the time of the Buddha, Venerable Kaludai had played essential role for Dhamma Yatra. At present, Venerable Thavara has been playing essential role for this Dhamma Yatra. Because of the effort of Venerable Thavara, this Dhamma Yatra is being successfully conducted. Therefore, I personally and on behalf of Lumbini Buddhist University would like to express sincere thanks and gratitude to the organizer. र सबैलाई यो धम्म यात्रामा सहभागी हुने सबै व्यक्तिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस्तो महत्त्वपूर्ण कार्यमा सरिक हुनुभएकोमा, यस्तो महत्त्वपूर्ण कार्यमा तपाईँहरूले आफ्नो अमूल्य योगदान दिनुभएकोमा सबैले पुण्य प्राप्त गर्न सकोस् भन्ने अपेक्षाका सहित मेरो यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
कहाँबाट आउनुभयो म्याडम? हजुर, काठमाडौँबाट। भइरै बस्नुहुन्छ।
भवतु सर्व मङ्गलम।
भगवान बुद्धको जन्म लुम्बिनीमा भयो, नेपालमा भयो।
निकै बाक्लो उपस्थिति छ अहिले। अहिले हामी देख्दैछौँ लुम्बिनी गेटको अगाडि
यसर्थ पनि हामी यो अभियानको साक्षी मात्र होइन, अब चाहिँ सहयात्री बन्न आवश्यक छ।
बाक्लो उपस्थिति हामी देखिरहेको छौँ।
यही शुभेच्छा सहित म डाक्टर माणिक रत्न शाक्यज्यूलाई यहाँको महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँ आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु होला।
निकै बाक्लो उपस्थिति छ महिला दिदीबहिनीहरू। म्याडम नमस्कार, भैरवैबाट हो?
आज यस महत्त्वपूर्ण ऐतिहासिक समारोहका प्रमुख पाहुना लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घरती मगरज्यूलाई आग्रह गर्छु।
हजुर, ए शान्तिनगर गुम्बाबाट आउनुभएको। कति बजीसम्म चल्छ यो?
May I request to Honorable Speaker, Lumbini Province Assembly, Honorable Tularam Gharti Magar.
हजुरको शुभ नाम के होला? Nanda गुरुङजी। हामी आगामी दिनमा सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु।
Thank you very much.
नमस्कार। अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ। कार्यक्रमको निकै बाक्लो उपस्थिति दुवै हाइवे लाइनमा उपस्थिति हामी देखिरहेको छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय।
निकै अब यो कार्यक्रमको हामी अन्ततिर पनि आइसकेका छौँ।
यस महत्त्वपूर्ण धार्मिक
अहिले हामी भैरहवामा भइरहेको कार्यक्रमको झझल्को हामी दिँदैछौँ।
अर्थ राख्ने,
विभिन्न गुम्बाबाट पनि यहाँ उपस्थिति हामी निकै बाक्लो देख्दैछौँ।
मानवीय मूल्य मान्यताको अर्थ राख्ने, मानवताको महत्त्व दिने यस धम्मयात्रा कार्यक्रमका अध्यक्ष तथा मेरो अनन्य मित्र शङ्करजी,
अहिले भैरहवा कहाँबाट आउनुभएको म्याडम?
अखिल नेपाल भिक्षु महासङ्घ र धम्मकाय थाइल्यान्डको
पाल्पादेखि। कति बजे आउनुभयो यहाँ?
संयुक्त आयोजनामा भएको यो धम्मयात्राका विशिष्ट पाहुनाहरू
1 बजे। यो भोलि पनि हुन्छ कि के छ?
श्रीलङ्का, थाइल्यान्ड, ताइवान, चाइना
वार्षिक कार्यक्रम हो यो, वर्षमा एकचोटि हुने कार्यक्रम।
लगायतका भारत, समग्र नेपालका हाम्रा भिक्षु अथवा भन्तेज्यूहरू, उपासक उपासिका मित्रहरू र सबैमा लुम्बिनी प्रदेश सभा र मेरो आफ्नो तर्फबाट सबैमा म नमन टक्र्याउन चाहन्छु।
निकै बाक्लो उपस्थिति छ।
स्वाभाविक रूपमा नेपालबाट
अहिले हामी देख्दैछौँ विभिन्न सामाजिक संस्था लगायत गुम्बाहरूबाट पनि यहाँ यसरी आइरहेको हामी देखिरहेको छौँ।
सिक्नुपर्ने धेरै विषयहरू छन्।
तर दुर्भाग्यवश
अहिले विशेष कहाँबाट पाल्नुभयो?
हामीले हाम्रै देशमा जन्मिएको बुद्धलाई ठिक ढङ्गले बुझ्न सकेनौँ।
भैरवादेखि। अहिले हामी भैरवा
हाम्रो राज्य व्यवस्थाले ठिक ढङ्गले बुद्धको महत्त्वलाई बुझ्न सकेन।
निकै लामो उपस्थिति लाइन छ, एकदम भिड छ। दुवै ट्र्याकमा बौद्धिक धर्मावलम्बीहरूको बाक्लो उपस्थिति छ हाम्रो।
श्रीलङ्काले बुझ्न सक्यो, थाइल्यान्डले बुझ्न सक्यो, मतलब चाइनाले बुझ्न सक्यो, ताइवानले बुझ्न सक्यो, भारतले नै बुझ्न सक्यो, तर हामी आफैले हाम्रै देश नेपालले बुद्धलाई आजसम्म ठिक ढङ्गले बुझ्न नसक्दा हामीलाई निकै चिन्ता छ। फेरि पनि हाम्रा अखिल नेपाल भिक्षु महासंघका मित्रहरू, आयोजक बौद्ध समाजका मित्रहरू र थाइल्यान्ड मतलब धम्मकायका मित्रहरू लगायत सबै मित्र राष्ट्रका भिक्षु मित्रहरू, उपस्थित बौद्ध आदर्शप्रति आस्थावान सम्पूर्ण मित्रहरू, हामीले भर्खरै अग्रज मित्रहरूले भनिराख्नु भएको छ बुद्धको महत्त्वको बारेमा। बुद्धले ज्ञान प्राप्त गरिसकेपछि, बुद्धले बोधिसत्व प्राप्त गरिसकेपछि राजा शुद्धोदनले आफ्नो छोरोलाई दरबारमा बोलाएको र त्यही बेलामा यही बाटो भएर बुद्ध गएको इतिहास मेयर साहबबाट सुन्यौँ। हाम्रा डिन साहबले पनि धेरै सुन्दर र सरल भाषामा भन्नुभयो। मलाई लाग्छ यो लुम्बिनी हामी आफैले स्थापित गर्न नसके तापनि हामीले यो प्रदेशको नाम लुम्बिनी प्रदेश सभाको सर्वसम्मतबाट प्रदेशको नाम नै बुद्धको जन्मभूमि लुम्बिनीको नाम राख्न सफल भयौँ। नेपालको 7वटा प्रदेश मध्येमा एउटा प्रदेश बुद्धको जन्मभूमि लुम्बिनीको नामबाट राख्न सफल हुँदा हामी आफैलाई गर्व लागेको छ। हामी त्यो लुम्बिनी राख्नुपर्छ भन्ने नाम पारित गर्दा म आफै पनि सांसद हुनुको नाताले म आफैलाई पनि गर्व लाग्छ। त्यति मात्र होइन, यही लुम्बिनीको सभामुख हुनुको नाताले पनि म आज यो उपस्थित भिक्षुज्यूहरूलाई, उपासक उपासिका, मित्र राष्ट्रका सबै मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरप्रति म नमन प्रकट गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। बुद्धको अस्तुलाई हामीले अहिले पूजा गर्यौं, बुद्धको शालिगलाई हामीले पूजा गर्यौं।
प्रमुख कार्यक्रमको अगाडि बढ्दैछौँ। कार्यक्रमको झझल्कोतिर पनि हामी आइसकेका छौँ।
त्यति मात्र नभएर हामीले बुद्धको विचारलाई आत्मसात गर्ने प्रण पनि गर्यौं। बुद्धको विचार अहिंसात्मक यात्रामा अगाडि बढ्ने भन्ने हामी सबैले बुझेकै छौँ। आज हामीले विश्वले मानेको, 200 देशले मानेको विश्व शान्तिका अग्रदूत भगवान बुद्ध भनेर संसारले चिनिरहेको अवस्थामा बुद्धको जन्मठाउँ यही हो, नेपालै हो भनेर हामीले चिनाउन पाइरहेकोमा हामी धेरै गौरवान्वित छौँ। फेरि पनि म के भन्न चाहन्छु भने यो लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाइरहँदा, संसारले लुम्बिनीलाई विश्व शान्तिको केन्द्र मानिरहँदा, विश्व शान्तिका अग्रदूत बुद्धको जन्मभूमिमा कहिले कसो अलि हिंसात्मक कामहरू पनि हुन्छन्, कहिले कसो अमानवीय कामहरू पनि हुन्छन्। त्यसो गर्दा हामीलाई दुःख लाग्छ। र फेरि पनि आजको दिनलाई हामी सबै मान्छेले मान्छेलाई सम्मान गरौँ, मान्छेले मान्छेप्रति सद्भाव सुसम्बन्ध कायम गरौँ र मान्छेले मान्छेप्रति अपमान नगरौँ। म हुँ भन्ने अहङ्कारलाई अन्त्य गरौँ, हामी हौँ भन्ने एउटा सद्भावलाई हामी मानवप्रतिको सद्भावलाई आत्मसात गरौँ। बुद्धको 8वटा अष्टमार्गलाई हामीले चाहिँ आत्मसात गरौँ। बुद्धका पञ्चशीलको सिद्धान्तलाई हामीले स्वीकार गरौँ। यो नै वास्तवमा हामीले आज धम्म यात्रा गरेको परम कर्तव्य हुनेछ, दायित्व हुनेछ। यति कुरा राख्दै हाम्रो लुम्बिनी प्रदेशमा यो महत्त्वपूर्ण कार्यक्रम 6वटा देशका मित्रहरूले नेपाल, भारत, श्रीलङ्का, थाइल्यान्ड, ताइवान, चाइना लगायतका सबै मित्रहरूको सहयोगमा जो काम भइरहेको छ, आयोजक साथीहरूलाई म फेरि पनि विशेष धन्यवाद दिँदै बुद्धको विचारलाई सिङ्गो नेपालभरि र सिङ्गो विश्वभरि विस्तार गरौँ, आत्मसात गरौँ र मानवीय सोचको विकास गरौँ र नेपाललाई विश्व शान्तिको केन्द्र बनाउन हामी सबैले पहल गरौँ, यही नै प्रण गरौँ।
अहिले हामी लुम्बिनी गेटतर्फको कार्यक्रमको झझल्को दिँदैछौँ। अहिले रूपा हेराचन्दजीको पनि उपस्थिति हामी बाक्लो देख्दैछौँ भैरहवामा। निकै ह्याप्पी हुनुहुन्छ। विभिन्न सामाजिक संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। पनि आगामी दिनमा पनि उहाँलाई सम्पर्कमा ल्याउने नै छौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।
समाजका प्रबुद्ध महिलाहरूको पनि बाक्लो उपस्थिति छ आज हामी भैरहवामा देख्दैछौँ। दुवै हाइवे लाइन
हामी सबै नेपाली अब यहीँबाट एउटा प्रण गर्न आवश्यक छ कि विश्वको लागि हरेक नेपाली प्रेरणाको पुञ्ज बन्न सकोस्।
निकै बाक्लो उपस्थिति छ हामी देख्दैछौँ। अहिले यो कार्यक्रमको झझल्को हामी दिँदैछौँ।
यही शुभेच्छासहित म महत्त्वपूर्ण भनाइका लागि माननीय सभामुखज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्दै म धन्यवाद ज्ञापनका लागि बौद्ध समाज नेपालका अध्यक्ष श्री शङ्कर गाहाज्यूलाई विनम्र अनुरोध गर्छु।
अहिले बाल बालिकाहरू पनि निकै एक्साइटमेन्ट छ, क्रेजी छ यस कार्यक्रममा। उपस्थिति हामी बाक्लो देख्दैछौँ महिलाहरूको पनि।
May I request to the chairperson of Buddhist Society Nepal, Mr.
बौद्ध मार्गी ध्यानमा अहिले हामी
Shankar Gaha, for vote of thanks. Thank you.
विशेष अहिले हामी भैरहवा लुम्बिनी गेटतर्फको सम्पूर्ण कार्यक्रमको झझल्को दिँदैछौँ। आज लामो बाक्लो उपस्थिति महिला वृन्दहरूको देख्दैछौँ भैरहवामा। यो वार्षिक कार्यक्रम पनि हो। अहिले विशेष अब केही समय लगत्तै यो हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ।
आज विशेष गरेर
अहिले विशेष भैरहवाका समाजका प्रबुद्ध महिला
यो जुन हामी धम्म यात्रामा छौँ यसको
उद्देश्य भनेको एउटा रहेको छ, विश्वमा शान्ति फैलियोस्, शान्तिको कामनाको लागि हामीले यो यात्रा गरेको हो।
सामाजिक सङ्घ संस्थाका आबद्ध व्यक्तित्वहरूको पनि बाक्लो उपस्थिति हामी देख्दैछौँ भैरहवामा।
यसको नाम हामीले वाक फर इनर पिस भनेर भनिएको छ।
अहिले विशेष कार्यक्रमको झझल्को हामी भैरहवाबाट दिँदैछौँ।
र अहिले जसरी विश्वमा अशान्ति भइरहेको छ, अज्ञान भइरहेको छ, यस्तो अवस्थामा बुद्धको ज्ञानले, बुद्धको यो जुन हाम्रो ज्ञानले गर्दाखेरि, जुन हामीले बुद्धले गरेको यात्राले गर्दाखेरि विश्वमा शान्ति फैलियोस् भनेर आज हामीले यो धम्म यात्राको तेस्रो संस्करण हामी अहिले आरम्भ गरेर अब हामी धम्म यात्राको ग्राउन्डमा प्रवेश गर्ने प्रयास गरिरहेका छौँ।
निकै उत्साहजनक उपस्थिति हामी आज महिला वृन्दहरूमा देखिरहेछौँ। यो कार्यक्रममा अति उत्साहित हुनुहुन्छ। निकै बाक्लो उपस्थिति छ। हामी लुम्बिनी गेटतर्फ आइपुगेका छौँ।
यो खण्डमा म विशेष गरेर थावर भन्तेज्यूलाई एकदमै साधुवाद भन्न चाहन्छु।
यहाँ गेटको आसपास भएको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले विशेष भैरहवा लुम्बिनी गेटतर्फको कार्यक्रमको झझल्को दिँदैछौँ।
उहाँले हामी नेपालमा बुद्ध जन्मे पनि फेरि हामीलाई जागृत गराएर बुद्धको ज्ञान फेरि पनि हाम्रो माझमा रिप्रतिपादन गर्नेमा अहम भूमिका निर्वाह गर्नुभएको छ।
निकै उत्साहजनक उपस्थिति पनि छ महिलाहरूको।
म थावर भन्तेलाई धन्यवाद भन्न चाहन्छु। अखिल भिक्षु महासङ्घले यो कार्यक्रमलाई यसरी आयोजना गर्नुभएको छ र हामी बौद्ध समाज नेपाललाई पनि व्यवस्थापन गर्ने जिम्मा दिनुभएको छ।
अहिले उपस्थिति कहाँबाट आउनुभयो म्याडम? कहाँबाट पाल्नुभयो? बुटोलबाट, गुम्बाबाट आउनुभएको?
म यी संस्थाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र विशेष गरेर सबैको मध्यनजर गर्दै हामीले यो लुम्बिनी प्रदेशको जुन सभामुख आज हाम्रो यो कार्यक्रममा आएर सभाको जुन मान बढाइदिनु भएको छ, म लुम्बिनी प्रदेशको सरकारलाई धन्यवाद दिन चाहन्छु।
विभिन्न गुम्बाहरूबाट पनि बाक्लो उपस्थिति हामी देख्छौँ महिला वृन्दहरूको। लुम्बिनी गेटको कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरहवाबाट। अहिले विशेष
यस्तै गरेर सिद्धार्थ नगरपालिकाको जुन मेयर साहबले यो कार्यक्रमलाई विगत 2 वर्षदेखि अपनत्व लिएर यो कार्यक्रममा जसरी सहयोग दिनुभएको छ, म सिद्धार्थ नगरपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
स्वयंसेविका पनि हुनुहुन्छ सायद उहाँ। कहाँबाट पाल्नुभयो? कहाँबाट पाल्नुभएको? काठमाडौँ?
यस्तै गरेर जिल्ला प्रशासन कार्यालय रुपन्देहीले यो प्रशासनिक क्षेत्रदेखि हामीलाई जसरी सहयोग गर्नुभएको छ, यस्तै गरेर ट्राफिक प्रहरीहरूले जसरी हामीलाई सहयोग गरिराख्नु भएको छ र त्यस्तै गरेर यो जुन हामीले आज देखेको यो लुम्बिनी गेट छ, यो एउटा संस्थाले, यो सरकारले बनाएको होइन, यो संस्थाले बनाएको हो, जुन संस्थाको नाम आज हामीले लिनै पर्छ, बौद्धिक सनातन सेवा समिति हो।
काठमाडौँ भक्तपुर, ए पञ्चबाला। विभिन्न प्रबुद्ध व्यक्तित्वहरू पनि उपस्थिति हामी देख्दैछौँ। निकै एक्साइटमेन्ट छ आज भैरहवामा। विभिन्न सामाजिक सङ्घ संस्था लगायत देश विदेशबाट पनि यस कार्यक्रममा बाक्लो उपस्थिति हामी देख्दैछौँ।
यो समितिले जुन आज यो लुम्बिनी गेट बनायो, आज यो लुम्बिनी गेट विश्वमा यो गेटले गर्दाखेरि आज हामी यति धेरै 5वटा देशदेखि आज हामी यो धर्म यात्रामा सहभागी भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लगत्तै यहाँ धेरै सङ्घ संस्थाहरू छन् जसले आज यो कार्यक्रमलाई सफल गर्नेमा भूमिका निर्वाह गर्नुभएको छ। मैले आज सायद यहाँ सबैको नाम लिन सक्दैन होला, तर विशेष गरेर यो यात्रामा धेरै उमेर गएको होइन बच्चाहरू पनि आउनु भएको छ। उहाँहरूले एउटा श्रद्धासित आज जुन भिक्षु भन्तेहरूलाई हामीले यो धम्म यात्रामा उहाँको चरणमा जुन हामी फुल अर्पण गर्न गइरहेका छौँ, उहाँहरूले भिक्षु भन्तेहरूले बुद्धलाई यो फुल अर्पण गर्दैछन्।
अहिले हामी लुम्बिनी गेटतर्फको दुवै लेन्स टाइपमा निकै कार्यक्रमको बाक्लो उपस्थिति हामी देख्दैछौँ।
हामीले बुद्धको चरणमा नै आज हामीले यो प्रकारको फुल अर्पण गर्ने सौभाग्य पाएको छौँ भनेर जसरी श्रद्धा तपाईँहरू यहाँ।
अहिले विभिन्न सामाजिक सङ्घ संस्था लगायत प्रबुद्ध व्यक्तित्वहरूको यस क्षेत्रमा आगमन हामी बाक्लो उपस्थिति देख्दैछौँ।
तर आज हामीहरूको माथि एकदम राम्रो यो प्रकृतिले पनि कृपा गरेको छ। हामी यस्तो घामको समयमा पनि यस्तो शीतल समयमा यो कार्यक्रम गर्न पाएको छौँ।
जय बुद्ध,
यो कृपामा जुन सहभागी हुनुभएको सम्पूर्ण हाम्रो जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ, म उहाँहरूलाई तपाईँहरूलाई पनि एकदमै मनदेखि तपाईँहरूलाई म साधुवाद
जय बुद्ध। हामी हजुर,
अर्को साल पनि आउनु पाइयोस् यस्तै बुद्धलाई स्वागत गर्न पाऊँ प्रभु।
सधैँ आउनु पाऊँ है।
धन्य धन्य बुद्ध, हजुरलाई धन्यवाद।
निकै एक्साइटमेन्ट छ, स्वागत गर्न पाऊँ। निकै चहलपहलको उपस्थिति छ आज भैरवा महिलाहरूको बाक्लो उपस्थिति छ। हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम पनि जारी राखिरहेको छौँ। हामीसँग बनिराख्नुहोला। देश विदेशबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई
धन्यवाद यहाँहरू आएकोमा।
धेरै धेरै धन्यवाद गौतम समाजका अध्यक्षज्यूलाई।
आजको यस कार्यक्रमको झझल्को हामी भैरवा लुम्बिनी गेटबाट दिँदैछौँ।
अब हामी करिब करिब 6 घन्टा प्रत्यक्ष वा परोक्षमा यसरी बसेको
जय बुद्ध।
चरणको सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। अब चाहिँ नेपालमा सबैभन्दा गर्न कठिन मान्ने चरणमा आइपुगेका छौँ।
अहिले विशेष
अब हामीलाई परीक्षण गर्नुपर्ने भएको छ। त्यो भनेको 10 मिनटको लागि हामीले मेडिटेसन यहाँ गर्दैछौँ भन्तेज्यूहरूबाट आशिष स्वरूप, जुन नेपालीहरूको लागि असाध्यै गाह्रो कुरा हो भन्ने चलन छ, तर नेपालीहरू धेरै रूपान्तरित भइसकेको छ। अब हामी विश्व शान्तिको लागि म भित्र शान्ति सबैभन्दा महत्त्वपूर्ण छ, त्यसको लागि पहिला आफूलाई हेर्न जरुरी छ भन्ने एउटा त्यो मनोबुझाइ चाहिँ, त्यो बोध चाहिँ हामी 10 मिनट मेडिटेसन गर्दैछौँ। Inner peace for world peace भन्ने म्यासेज चाहिँ म यसको सहजीकरणको लागि पूज्य भन्ते उपेन्द्रज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
अब परेडको कार्यक्रम अगाडि बढ्दैछ, हामी केन्द्रित गर्दैछौँ।
सबैजना एकछिनको लागि हामी ध्यान भावना गर्छौँ।
हामी लुम्बिनी गेटको कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ।
त्यही भएर सबै हाम्रो माननीय अतिथिहरू र श्रद्धालु उपासक उपासिकाज्यूहरू जुन टाढादेखि यहाँसम्म धर्मयात्राको लागि स्वागत गर्नको लागि भनेर यहाँसम्म आइपुग्नु भएको छ।
भक्ति
हामी एकछिनको लागि आफ्नो शरीर, वचन र मनलाई चाहिँ परिशुद्ध गर्नको लागि एकछिनको लागि हामी आफ्नो मनलाई होसमा राखेर, बसमा राखेर एकचित्त भई परिशुद्ध गर्नेछौँ।
अहिले विशेष धार्मिक कार्यक्रम हो। त्यो धार्मिक कार्यक्रमको झझल्को हामी भैरवाको लुम्बिनी गेटबाट दिँदैछौँ। यहाँ बाक्लो उपस्थिति छ आज भैरवामा महिला दिदीबहिनीहरूको सामाजिक संस्थाबाट निकै बाक्लो दह्रो उपस्थिति हामी देख्दैछौँ।
त्यही भएर सबैजना एकछिनको लागि तपाईँ जहाँ जहाँ बस्नु भएको हो मिलेर आरामसँग बसिदिनु होला र आँखा पनि बिस्तारैसँग बन्द गरेर आरामसँग शरीरलाई हलुका बनाउँदाखेरि आरामसँग एकछिनको लागि आनन्दसँग बस्नुहोला।
सामाजिक संस्था लगायत देशका कुना काप्चाबाट पाल्नुभएका महिला दिदीबहिनीहरूको बाक्लो उपस्थिति हामी यस कार्यक्रममा देखिरहेको छौँ। अहिले विशेष यस कार्यक्रममा शान्ति सुरक्षाले पनि निकै बाक्लो उपस्थिति छ, हामी देखिरहेको छौँ।
एकछिनको लागि हामी आफ्नो कोठामा, आफ्नो घरमा म गइरहेका छु, घरमा गइरहेका छौँ भनेर सबै मनमा आउने विचार कुराहरूलाई छोडेर हामी एकछिनको लागि आफ्नो शरीर र मनलाई शान्त बनाउँ।
विभिन्न सामाजिक संस्था लगायत प्रबुद्ध महिला व्यक्तित्वहरूको पनि निकै बाक्लो उपस्थिति हामी यस क्षेत्रमा देख्दैछौँ।
आज जुन धर्मयात्रा भनेर धर्मयात्रा फर इनर पिस अथवा हाम्रो जुन अभियान छ वर्ल्ड पिस थ्रु इनर पिस, जुन 21 दिनसम्म प्रायोजित हुनुभएका सबै श्रामणहरू आफ्नो शील समाधि प्रज्ञाको अभ्यास गरी पुण्य सञ्चय गरी आज यस लुम्बिनी गेटमा धर्मयात्राको लागि भनेर बसिराख्नु भएको छ। हाम्रो उपासक उपासिकाहरू पनि उहाँहरूलाई स्वागत गर्नको लागि भनेर अघिदेखि कुरिराख्नु भएको छ। यसरी हामीले स्वागत गर्न पाउँदाखेरि हामीलाई पनि पुण्य सञ्चय हुन्छ र हाम्रो सामुन्ने साँच्चीकै भगवान बुद्ध नभए पनि उहाँको प्रतिमा रूपमा रहेको भगवान बुद्ध र उहाँको हत्ती धातु हाम्रो अगाडि विराजमान हुनुहुन्छ। त्यही भएर सबैजनाले एकछिनको लागि अहिले हामी सँगै हाम्रो जुन नेपालमा लुम्बिनीमा भगवान बुद्ध जन्मनु भएको छ, उहाँले साँच्चीकै हाम्रो अगाडि नै हुनुहुन्छ भनेर एकछिनको लागि बुद्धानुस्मृति भनेर भगवान बुद्धलाई स्मरण गरेर आफ्नो मनभित्र छ मनमा नै चाहिँ अहिले हामीले भगवान बुद्ध र उहाँका कुलपुत्रहरू जुन 21 दिनसम्म यसरी आफूले धर्मको अभ्यास गरी पुण्य सञ्चय गरी जुन धर्मयात्रा भनेर जुन हाम्रो पहिलाको 2500 2500 वर्ष अगाडि जुन इतिहास छ फेरि एकचोटि दोहोरिएको छ र हाम्रो भगवान बुद्ध यस कपिलवस्तुमा आएर सबै जनताहरूलाई शान्तिको सन्देश दिनुभएको छ। र उहाँ बुद्धत्व प्राप्त गरिसकेपछि लगभग 2 वर्ष पछाडि जुन आफ्नो बुबा महाराज शुद्धोदनलाई आफ्नो ऋण तिर्नको लागि र उहाँहरू पनि धर्मको मार्गमा लगेर भित्री साँच्चीकैको अन्तर सुख र शान्ति प्राप्त गर्न सकोस् भन्ने हेतुले उहाँ भगवान बुद्ध कपिलवस्तुमा पाल्नु भएको थियो। र उहाँ शुद्धोदन महाराज, राहुल, उहाँको धर्मपत्नी र अरू शाक्य राजकुमारहरूले पनि धर्मको अनुसरण गरी धर्मको लाभ, ज्ञानको लाभ र मार्ग प्राप्त गर्नुभएको थियो। र दोस्रो पटक जुन हाम्रो कपिलवस्तु र देवदहको बिचमा बग्ने रोहिणी नदीको पानीको सिलसिलामा जुन युद्ध हुन लागिरहेको थियो, जुन शाक्यहरू र कोलीयहरू बीच द्वन्द्व सुरु हुन भइरहेको थियो, त्यहाँ भगवान बुद्ध आउनु भएर वृक्षमा बसेर चाहिँ उहाँले दुवै नगरकाहरूलाई प्रश्न गर्नुभएको थियो कि पानीको मूल्य धेरै छ कि रगतको मूल्य धेरै हुन्छ भनेर। यो प्रश्न सुनेपछि दुवै राज्यका राजकुमारहरूले आफ्नो लज्जित महसुस भएर सबै हात हतियारहरू छोडेर शान्त भएका थिए। यो नै हाम्रो विश्वको इतिहासमा केही युद्ध अहिंसा नभइकन शान्ति सम्झौता भएको थियो। र आज पनि हामीले उहाँ भगवान बुद्धले सिकाउनु भएको शान्तिको उपदेश अनुसरण गर्दै हामीले पनि आफ्नो मनमा साँच्चीकैको अन्तर सुख शान्ति प्राप्त गर्नु छ भने हामीले आफ्नो शरीर वचन मनलाई परिशुद्ध पार्नुपर्ने हुन्छ र दानशील भावना अथवा शील समाधि प्रज्ञा भनेर त्यसको हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले पनि जुन हाम्रो यो विश्वमा संसारमा द्वन्द्व युद्ध भइरहेको छ, यो हामीले मुखले मात्र विश्व शान्ति ल्याउनुपर्छ, शान्तिको महत्त्व छ भनेर मात्र हुँदैन। यदि हामीले आफूले आफूले नै अभ्यास गरेर आफ्नो मनमा शान्ति ल्याउन सक्यौँ भने साँच्चैको यो विश्वमा पनि हामीले शान्तिको तरङ्ग फैलाउन सकिन्छ। त्यही भएर जुन भगवान बुद्धले देखाउनु भएको मार्गमा हामी लागेर हामी सबैजनाले अन्तर शान्ति, अन्तर सुख प्राप्त गर्नको लागि सबैजनाले एकछिनको लागि आफ्नो मनलाई शान्तसँग आरामसँग राख्नुहोला। र जब हाम्रो मन परिशुद्ध हुन्छ, शान्त हुन्छ, हामीले पनि धेरैभन्दा धेरै पुण्य सञ्चय गर्न सक्छौँ। र हामीले आफूमा सञ्चय भएको पुण्य पनि आफूलाई पनि, आफ्नो परिवारका सबै सदस्यहरू र देशवासीहरू र विश्वका सबै मान्छेहरूलाई, सत्व प्राणीहरूलाई राम्रो होस्, मङ्गल होस्, हित होस्, यो संसारमा विश्वमा शान्तिको वातावरण छाउन सकोस्, कसैले अहिंसाको बाटो रोज्न नपरोस्, सबैजनाले साँच्चीकैको अन्तर शान्त, अन्तर सुख प्राप्त गर्न सकोस्। साथसाथै जुन बितिसकेका आफन्तहरूलाई पनि, उहाँहरूलाई पनि हामीले आज जुन गर्न लागेको पुण्य कार्य छ, कुशल कर्म छ, यो पुण्यको अनुभावले उहाँ बितिसकेका सबै आफन्तहरूलाई पनि यो पुण्यको अनुभावले उहाँहरूलाई पनि अझभन्दा अझ राम्रो ठाउँमा जन्म लिन पाओस्, लाउन बस्ने खाने सबै पुगोस् भनेर एकछिनको लागि मैत्री कामना गर्नुहोला, जसले गर्दाखेरि सबै विश्वमा, सबै लोकमा, सबै चक्रवालमा र अनन्त चक्रवालसम्म हामीले गर्न लागेको कुशल पुण्यको कर्मले सबैजनालाई शान्ति होस्, मङ्गलमय होस् भनेर एकछिनको लागि मैत्री कामना गर्नुहोला। सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं फलं अरहन्तानञ्च तेजेन रक्षं बन्धामि सब्बसो। सब बुद्धानुभावेन सब धम्मानुभावेन सब संघानुभावेन सदा सोती भवन्तु ते। साधु साधु साधु। सबैजनाले बिस्तारै आँखा खोल्न सक्नुहुन्छ।
अब हामी धम्मयात्रा गर्ने भन्तेहरूलाई स्वागत गर्नु अगाडि हामी सानो अधिष्ठान गर्छौँ। जुन अधिष्ठान गर्नका लागि सबैले चाहिँ फुल आफ्नो हातमा लिनुहोला। जुन फुल अगाडि राखिएको छ त्यो फुल चाहिँ आफ्नो हातमा लिएर बस्नुहोला र मैले भने जस्तै यो शब्दहरू दोहोऱ्याउनुहोला। सबैले आफूले यो फुल चाहिँ हातमा लिनु। अब सबैले मैले भने जस्तो गरेर दोहोऱ्याउनु होला। सुठिनं वतमे थानं आसवखया वहं होतु। मेरो यस आज गरिएको दान कर्मले मेरो सबै क्लेशहरू नष्ट हुने कारण बनोस्। साधु। श्रद्धावान उपासक उपासिकाहरू, अब प्रकाशमय हुने समय आएको छ। हामी सबै बुद्ध भगवानप्रति आस्था राख्ने उपासक उपासिकाहरू मानव लोकका देवपुत्र देवकन्या झैँ एक चित्त भएर एकै ठाउँमा भेला भएका छौँ। हामी समस्त उपासक उपासिकाहरू एकजुट भई एकैसाथ बुद्ध, धम्म र सङ्घको वन्दना गरौँ, जुन हाम्रा लागि यो संसारमा सर्वोच्च र वास्तविक शरण हो। यसबाहेक हाम्रो अन्य कुनै पनि वास्तविक आश्रय वा शरण छैन। हाम्रा सम्पूर्ण दुःख, शोक, रोग र भयहरू नाश गर्न, हाम्रो जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न, व्यवसाय र कार्यमा सफलता प्राप्त गर्नका लागि।
दुर्गति तथा महानरकको द्वार बन्द गरी प्रेत, असुर वा पशु योनि जस्ता नीच जन्महरूबाट बच्नका लागि सुगति प्राप्त गर्न र मृत्यु पश्चात स्वर्गलोकमा दिव्य सम्पत्ति र सुख भोग गर्ने देवताहरूको प्रिय भई बस्नका निम्ति। यस जन्म मरणको चक्ररूपी दुःख संसारबाट मुक्त भई मार्गफल र निर्वाण प्राप्त गर्न जुन परम शान्ति र अनन्त सुख हो।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। हामीसँग बनिराख्नुहोला। निकै बाक्लो उपस्थिति छ। हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। अब अन्त्य अन्त्य चरणमा छौँ अहिले।
Okay. Out.
सङ्घं शरणं गच्छामि।
1 minute, 1 minute, 1 minute.
कार्यक्रम विसर्जन भइसकेको छ। हामी अब आजलाई छोटो बिदा चाहन्छौँ। कार्यक्रम समापन भएको हामी जानकारी गराउँदैछौँ। राष्ट्रिय झन्डा सहितको यो कार्यक्रम विसर्जन भएको हामी देखिरहेको छौँ। Where from? Welcome to Nepal. अहिले विदेशी पर्यटकहरूको पनि निकै उपस्थिति हामी देखिरहेको छौँ। हामी लुम्बिनी गेटको कार्यक्रमको सन्दर्भतिर आइसकेको छ। अहिले फोटो अहिले हामी लुम्बिनी गेटको कार्यक्रमको झझल्को दिँदैछौँ। नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट निकै उत्साहजनक उपस्थिति छ महिला दिदीबहिनीहरूको। अहिले निकै ह्याप्पी। Okay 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 okay, नमस्ते।
Okay, ready, ready. Okay, नमस्ते फोर। एक, दुई, तिन। One more, one more. एक, दुई, तिन। ओके।
निकै एक्साइटमेन्ट छ आज भैरवा महिला दिदीबहिनीहरूको निकै बाक्लो उपस्थिति कार्यक्रमको अन्त अन्ततिर हामी देख्दैछौँ। निकै कला भाषा संस्कृति, अहिले विशेष कला भाषा भाषी जय बुद्ध। निकै एक्साइटमेन्ट फायर छ आज भैरवा, निकै उत्साहजनक उपस्थिति छ। जय। अहिले विशेष भैरवाको कार्यक्रमको अन्ततिर आइसकेका छौँ। स्थलतर्फ हामी केन्द्रित छौँ। आज निकै एक्साइटमेन्ट भैरवा। अहिले भैरवाको कार्यक्रमको अन्त पछि यो फोटो सेसन हुने कार्यक्रम चलिरहेको छ भैरवामा लुम्बिनी गेटको जस्ट अगाडि। निकै उत्साहजनक उपस्थिति हामी देख्दैछौँ भैरवामा। अहिले निकै बाक्लो उपस्थिति अहिले हामी भैरवामा देख्दैछौँ। निकै सामाजिक संस्था लगायत गुम्बाहरूबाट पनि निकै बाक्लो उपस्थिति रहेको आज भैरवाबाट हामी जानकारी दिँदैछौँ।
कताको अध्यक्षज्यू?
अहिले हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। निकै बाक्लो उपस्थिति आज हामी भैरवामा मिलन चोक सिद्धार्थनगर भैरवामा हामी लुम्बिनी गेटको अगाडि देखिरहेका छौँ। हामीलाई जहाँसम्म लाग्छ यो शान्तिनगर गुम्बाको टोली हुनुपर्छ हो। निकै उत्साहजनक उपस्थिति हामी देख्दैछौँ आज भैरवामा। शान्तिनगर गुम्बाबाट पनि बाक्लो उपस्थिति महिला दिदीबहिनीहरूको दाजुभाइहरूको निकै उपस्थिति, बाक्लो उपस्थिति हामी देख्यौँ। नमस्ते लुम्बिनी गेट भैरवाको लुम्बिनी गेट तर्फको गतिविधिको जानकारी दिँदैछौँ। यो कार्यक्रम सम्पन्न, भव्य सम्पन्न भएको हामी जानकारी टक्राउँदैछौँ भैरवाबाट। अहिले हामी भैरवा निकै कार्यक्रम धेरै राम्रो भयो आज भैरवामा।
तपाईँलाई कता देखे जस्तो लाग्थ्यो पहिला पनि कता कता यस्तै युट्युब के गराउँछु भन्नुहुन्थ्यो होइन होला?
आजभोलि उता आएकै देख्दैन म त, कता जानुभयो होला?
अब फुर्सद पायो भने आउँछु।
ए हो, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ। निकै बाक्लो उपस्थिति आज भैरवामा देख्यौँ हामीले। निकै excitement.
Thank you so much फोटोहरू suit गरिदिनु भएकोमा।
Welcome, welcome to
Thank you so much हजुर।
welcome welcome. हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अहिले विशेष यहाँ केही अहिले विशेष हामी आगामी दिनमा पनि यहाँका सम्पूर्ण कार्यक्रमको झझल्को दिने रहनेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार। आज लुम्बिनी गेटमा हामी केन्द्रित रह्यौँ।
विशेष रमाइलो कार्यक्रम रह्यो यो बौद्ध मार्गीहरूको यो वार्षिक हुने कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। अब कार्यक्रमको समापन भएको हामी जानकारी टक्राउँदै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।